मेरो पैसा खाइस्, मेरो बाउआमाको धरी टिकटकमा आएर बेइज्जत गरिस्, मेरो शरीरदेखि मेरो सब कुरा लुटिस्। अब के गर्छस्? तँ केटीको पनि भोलि मेरै हालत बनाउने होला होइन? त्यहाँ आएको छ त दुई चारवटा कमेन्ट, के डिलिट गरिसकिस्? यो केटीको चाहिँ त्यसको जस्तो हालत नबनाऊ है भाइ भनेर डिलिट गरिस्। कहाँ सक्छस् त राख्न होइन? पचाउनै सक्दैनस्। इफ तैँले पचाउन सक्थिस् भने एउटा छोरी मान्छेको जिन्दगी बर्बाद पारेर सक्छस्? छि, मानवता हुनुपर्छ क्या, मानवता पनि छैन तमा। हिजोको दिनमा बाउआमा तोड्न लगाइस् यार, तेरो लागि बाउआमा पनि तोडे होइन। तैँले मलाई काहीँको पनि छोडिनस्। तेरो रिजन मेरो फ्युचर, मेरो फ्यामिली, मेरो सब कुरा बर्बाद भएको छ। तैँले मेरो सब कुरा बर्बाद पारेको छस्। किन दुनियाँलाई मजाक बनाउँछस् मेरो लाइफको? मेरो जिन्दगी बर्बाद बनाएर किन मजाक बनाउँछस् दुनियाँलाई? आइज बरु घाँटी निमटेर मार्दे। मैले कसम पब्लिकली च्यालेन्ज गर्दैछु क्या, त्यसले आएर मेरो इफ मेरो घाँटी निमाटेर मलाई मार्छ भने पनि म रेडी छु क्या, त्यसकै अगाडि हाँसी हाँसी मर्न रेडी छु। तर मलाई यसरी बिन्ती छ, मलाई यसरी नमार। धेरैचोटि भइसक्यो यार, म सक्दिनँ। मेरो पैसा खाइस्, मेरो इज्जत लुटिस्, मेरो फ्यामिली सक्दिस्, अब के के गर्छस् तैँले? अब के गर्न बाँकी छ भने लास्ट तैँले मलाई मार्न बाँकी हो होइन, अरू तैँले केही पनि गर्न बाँकी छैन होइन। तेरो राम्रो होस्, मलाई मारेको पाप नलागोस्, मेरो आँसुको सराप नलागोस् तँलाई। बाँकी त भगवान् छन्, एक एक देखिरहेको छन्। आज मलाई मारेर, मलाई रुवाएर, मेरो जिन्दगी बर्बाद पारेर कति दिन चाहिँ टिक्छस् र? अनि के भन्छ, जापान कोरिया काण्ड, के काण्ड गराएर देख्यौ तिमीहरूले? तिमीहरूले देखाएको छ? कसैको हिम्मत छ? आइज अहिले मलाई यसरी भने जसरी होइन, भोलि कोर्टमा आएर बोल्न सक्छस्? अरूको लाइफमा त्यत्तिकै जज गर्दै हिँड्न कति सजिलो छ। देखाछस् भने आइज, कसम मम्मी कसम तिमीहरूलाई म कोर्टमै लग्छु। होइन भने के अरे, उता त बेहोस भइरे, उता त कोमामा गइरे, के हो यस्तो? मलाई यति धेरै सेयर गराएछ नि, यति धेरै सेयर गराएछ नि, मलाई बरु मार्दे क्या तैँले। तैँले मलाई मार्नको लागि त यो सब गराइनस्। खाते नामर्द, हिजोको दिनमा नेपाल छौन्जेल त मेरो चामल छैन नुन छैन भनेर मेरो संसार लुटिस् होइन, मेरो संसार खाइस्। 17 लाख ऋण गरेर म यहाँ आएको, मेरो बाबाआमालाई भन्दा बढी मैले तँलाई काट, मेरो जिन्दगी सबै सक्द्याछस् त। मेरो इज्जत लुट्याछस्, मेरो शरीरसँग खेलाछस्, मेरो इज्जतको धुजा बनाएको छस्। त्यतिले मात्र होइन क्या, मेरो फ्यामिलीको धरी बनाएको छस्। एउटा आमा नभएको छोरीलाई 3-3 महिनाबाट मेरो बाउले पालेर राखेर मलाई यत्रो बनाएर होइन, यत्रो बनाएर मलाई आज विदेशको ठाउँमा पठाउँदाखेरि सिर्फ तैँले मलाई मारिस् क्या, तैँले मलाई मारिस् होइन। मलाई मारेको मात्र भए त म हाँसी हाँसी मर्दिन्थेँ क्या। तैँले मेरो फ्यामिलीलाई पनि मारिस्। कुनै दिन त तँ बाउलाई पनि बाउ भनेर पुस्दै गएको थिइस् त मेरो घरमा होइन, बाउ खुवाउने औँसीमा त्यो बाउको धरी बेइज्जत गरिस्, लाइभमा बसेर मेरो बाउको धरी बेइज्जत गरिस्, छोरीको धरी मेरो लास बनाउने बेला भइस्। तैँले गर्न बाँकी के छ? मेरो फ्युचर बिगारिस्, मेरो पुरै लाइफ ड्यामाडोल बनाइदिस् तैँले। के गर्न बाँकी छ तैँले अब मलाई? अब तेरो त चम्चाहरूले मलाई आएर यति यति भनेर मलाई मार्न लागिसक्यो। तँलाई बरु भन्, म कहाँ आउनुपर्छ? तेरो हातबाट मर्न कहाँ आउनुपर्छ? अति भयो, म सहन सक्दिनँ अब होइन। तँलाई मेरो लास नै हेर्नु पर्यो होइन त? होइन गाइस, मेरो ज्यानलाई तल माथि के भएछ भने नि सोझै सुभाष फुयाल, किनकि जापानमा सोधा हो, जापानमै छौ भने त रेकर्ड बसाएको छैन। मेरो दुईचोटिको सुसाइड केस छ, प्लस योचोटि म जिउँदो फर्किन्न मलाई थाहा छ। मलाई मार्नकै लागि यो सब गरेको थिइस् भने पनि खुसी भयो होइन। हिजोको दिन यही गर्न त आएको थिइस् होइन।
कुनै दिन माया गरेका थिइस् भने त मेरो यस्तो जिन्दगी बर्बाद गरेर भए पनि यार, यस्तो मेरो जिन्दगी बर्बाद गरेर तेरो त मानवताले नै दिँदैन क्या हामीलाई त। हामीलाई त मानवताले दिँदैन। तैँले कसरी सकिरहेछस्? थोरै मानवता पनि भन्ने चिज पनि छैन तमा। मेरो होइन गाइस, यो भिडियो चाहिँ मेरो होइन, त्यसबाट मेरो 6-7 लाख रुपियाँ उठ्न पनि बाँकी छ। त्यो मेरो पैसा प्लस मेरो फ्यामिलीको इज्जत प्लस मेरो ज्यानको जिम्मेवारी सिर्फ सिर्फका सिर्फ सुभाष मिया नामको बलात्कारीमा हुन्छ। बलात्कारी राम्रोसँग सुन, मेरो ज्यान यसरी मलाई मार्नुको जिम्मेवारी खुद तमा त हुन्छस् क्या, अरू कसैलाई काहीँ केही पनि इफेक्ट पर्दैन र अरू कोही हुँदा पनि हुँदैन। मैले मेरो फ्यामिलीमा मेरो फेसबुकको पासवर्डहरू छोडिदिन्छु होइन, त्यो च्याटहरू निकालेर भोलिको दिनमा कहाँ कहाँ के के चाहिन्छ सबै हेर्न सकिन्छ, हेर्नु होला। प्लस मेरो फ्यामिलीको बेइज्जत गराएको भिडियो सहितको मलाई सबै थाहा छ। प्लस यसको यो चम्चाहरूले मलाई आज जिउँदै मारेको छ होइन, तैपनि त्यो आफैमा मेरो पैसा खाइस्, मेरो बाउआमाको धरी टिकटकमा आएर बेइज्जत गरिस्, मेरो शरीरदेखि मेरो सब कुरा लुटिस्। अब के गर्छस्? तँ केटीको पनि भोलि मेरै हालत बनाउने होला होइन। त्यहाँ आएको छ त दुई चारवटा कमेन्ट, के डिलिट गरिसकिस् यो केटीको चाहिँ त्यसको जस्तो हालत नबनाऊ है भाइ भनेर डिलिट गरिस्। कहाँ सक्छस् त राख्न होइन, पचाउनै सक्दैनस्। इफ तैँले पचाउन सक्थिस् भने एउटा छोरी मान्छेको जिन्दगी बर्बाद पारेर सक्छस्? छि, मानवता हुनुपर्छ क्या, मानवता पनि छैन तमा। हिजोको दिनमा बाउआमा तोड्न लगाइस् यार, तेरो लागि बाउआमा पनि तोडे होइन। तैँले मलाई काहीँको पनि छोडिनस्। तेरो रिजन मेरो फ्युचर, मेरो फ्यामिली, मेरो सब कुरा बर्बाद भएको छ। तैँले मेरो सब कुरा बर्बाद पारेको छस्। किन दुनियाँलाई मजाक बनाउँछस् मेरो लाइफको? मेरो जिन्दगी बर्बाद बनाएर किन मजाक बनाउँछस् दुनियाँलाई? आइज बरु घाँटी निमटेर मार्दे। मैले कसम पब्लिकली च्यालेन्ज गर्दैछु क्या, त्यसले आएर मेरो इफ मेरो घाँटी निमाटेर मलाई मार्छ भने पनि म रेडी छु क्या, त्यसकै अगाडि हाँसी हाँसी मर्न रेडी छु। तर मलाई यसरी बिन्ती छ, मलाई यसरी नमार। धेरैचोटि भइसक्यो यार, म सक्दिनँ। मेरो पैसा खाइस्, मेरो इज्जत लुटिस्, मेरो फ्यामिली सक्दिस्, अब के के गर्छस् तैँले? अब के गर्न बाँकी छ भने लास्ट तैँले मलाई मार्न बाँकी हो होइन, अरू तैँले केही पनि गर्न बाँकी छैन होइन। तेरो राम्रो होस्, मलाई मारेको पाप नलागोस्, मेरो आँसुको सराप नलागोस् तँलाई। बाँकी त भगवान् छन्, एक एक देखिरहेको छन्। आज मलाई मारेर, मलाई रुवाएर, मेरो जिन्दगी बर्बाद पारेर कति दिन चाहिँ टिक्छस् र? अनि के भन्छ, जहाँ पनि कोरिया काण्ड, के काण्ड गरेर देख्यौ तिमीहरूले? तिमीहरूले देखाएको छ? कसैको हिम्मत छ? आइज अहिले मलाई यहाँ यसरी भने जसरी होइन, भोलि कोर्टमा आएर बोल्न सक्छस्? अरूको लाइफमा त्यत्तिकै जज गर्दै हिँड्न कति सजिलो छ। देखाछस् भने आइज, कसम मम्मी कसम तिमीहरूलाई म कोर्टमै लग्छु। होइन भने के अरे, उता त बेहोस भइरे, उता त कोमामा गइरे, के हो यस्तो? मलाई यति धेरै सेयर गराएको छ नि, यति धेरै सेयर गराएको छ नि, मलाई बरु मार्दे क्या तैँले। तैँले मलाई मार्नको लागि त यो सब गरे होइनस्? खाते नामर्द। हिजोको दिनमा नेपाल छौन्जेल त मेरो चामल छैन नुन छैन भनेर मेरो संसार लुटिस् होइन, मेरो संसार खाइस्। 17 लाख ऋण गरेर म यहाँ आएको, मेरो बाबाआमालाई भन्दा बढी मैले तँलाई काट, मेरो जिन्दगी सबै सक्द्याछस् त। मेरो इज्जत लुट्याछस्, मेरो शरीरसँग खेलाछस्, मेरो इज्जतको धुजा बनाएको छस्। त्यतिले मात्र होइन क्या, मेरो फ्यामिलीको धरी बनाएको छस्। एउटा आमा नभएको छोरीलाई 3-3 महिनाबाट मेरो बाउले पालेर राखेर मलाई यत्रो बनाएर होइन, यत्रो बनाएर मलाई आज विदेशको ठाउँमा पठाउँदाखेरि सिर्फ तैँले मलाई मारिस् क्या, तैँले मलाई मारिस् होइन। मलाई मारेको मात्र भए त म हाँसी हाँसी मरिदिन्थेँ क्या। तैँले मेरो फ्यामिलीलाई पनि मारिस्। कुनै दिन त तँ बाउलाई पनि बाउ भनेर पुज्दै गएको थिइस् त मेरो घरमा होइन, बाउ खुवाउने औँसीमा।
त्यो बाउको धरी बेइज्जत गरिस्, लाइभमा बसेर मेरो बाउको धरी बेइज्जत गरिस्, छोरीको धरी मेरो लास मनाउने बेला भइस्। तैँले गर्न बाँकी के छ? मेरो फ्युचर बिगारिस्, मेरो पुरै लाइफ ड्यामाडोल बनाइदिस् तैँले। के गर्न बाँकी छ तैँले अब मलाई? अब तेरो त चम्चाहरूले मलाई आएर यति यति भनेर मलाई मार्न लागिसक्यो। तँलाई बरु भन्, म कहाँ आउनुपर्छ? तेरो हातबाट मर्न कहाँ आउनुपर्छ? अति भयो, म सहन सक्दिनँ अब। होइन, तँलाई मेरो लास नै हेर्नु पर्यो होइन त? होइन गाइस, मेरो ज्यानलाई तल माथि के भएछ भने नि सोझै सुभाष फुयाल, किनकि जापानमा सोधा हो, जापानमै छौ भने त रेकर्ड बसाएको छैन। मेरो दुईचोटिको सुसाइड केस छ, प्लस योचोटि म जिउँदो फर्किन्न मलाई थाहा छ। मलाई मार्नकै लागि यो सब गरेको थिइस् भने पनि खुसी भयो होइन। हिजोको दिन यही गर्न त आएको थिइस् होइन, कुनै दिन माया गरेको थिइस् भने त मेरो यस्तो जिन्दगी बर्बाद गरेर भए पनि यार, यस्तो मेरो जिन्दगी बर्बाद गरेर तेरो त मानवताले नै दिँदैन क्या हामीलाई त, हामीलाई त मानवताले दिँदैन। तैँले कसरी सकिरहेछस्? थोरै मानवता पनि भन्ने चिज पनि छैन तमा मेरो होइन। गाइस, यो भिडियो चाहिँ मेरो होइन, त्यसबाट मेरो 6-7 लाख रुपियाँ उठ्न पनि बाँकी छ। त्यो मेरो पैसा प्लस मेरो फ्यामिलीको इज्जत प्लस मेरो ज्यानको जिम्मेवारी सिर्फ सिर्फ सिर्फका सिर्फ सुभाष फुयाल नामको बलात्कारीमा हुन्छ। बलात्कारी राम्रोसँग सुन, मेरो ज्यान यसरी मलाई मार्नुको जिम्मेवारी खुद तँमा त हुन्छस् क्या, अरू कसैलाई काहीँ केही पनि इफेक्ट पर्दैन र अरू कोही हुँदा पनि हुँदैन। मैले मेरो फ्यामिलीमा मेरो फेसबुकको पासवर्डहरू छोडिदिन्छु होइन, त्यो च्याटहरू निकालेर भोलिको दिनमा कहाँ कहाँ के के चाहिन्छ सबै हेर्न सकिन्छ, हेर्नु होला। प्लस मेरो फ्यामिलीको बेइज्जत गरेको भिडियो सहितको मलाई सबै थाहा छ। प्लस यसको यो चम्चाहरूले मलाई आज जिउँदै मारेको छ होइन, तैपनि त्यो आफैमा।